है, बेसरी चुरोट खान्छन्।
चुरोट खान हाम्रो साउले 24 घन्टा चुरोट खाएको खाइ गर्छ, खान्छ। दिनमा 2 प्याकेट 3 प्याकेट चुरोट भ्याउँछ।
ए, हजुरलाई चुरोट खान मन लागेन यत्रो 16 वर्ष बस्दा?
पहिलोचोटि जाँदाखेरि त पहिलोचोटि मैले खान्थेँ, पहिलोचोटि जाँदाखेरि त एक महिनासम्म त खान मन लाग्यो।
ए, पाउनुभयो खान?
कहाँ पानी साउले खाएको हेर्थेँ, मनमा नै मलाई पनि ल्याइनु हुन्थ्यो नि, खानु हुन्थ्यो जस्तै हुन्थ्यो के।
अब यो विदेश जाँदा नि जेब्रा झोला लाने हो?
हजुर।
यही जेब्रा झोला लिएर जाने हो?
खै सस्तो भए त किन आउँछ,
ए बा, एउटा त यसो चाहिँ ऊ झोला त लान पर्थ्यो नि दिदी, चापी लाउने झोला चोर्देलान्।
चल्दिनँ।
त्यो के हाल्नु? ए फोटा खै खै देखाउनु त, यो कसको फोटो?
कान्छाको हो, कान्छाको।
ए कान्छाको फोटो। ए देखाउनु त यता, हेर्न पर्यो। ल हेर्नु त बुढाको माया मेरा बा। ए त्यो चाउचाउ लानुभयो।
अनि चाउचाउ अनि
अलि यता देखाइदिनु त खै, कान्छा फोटो त झिल्के बनाएर अहिलेको हो कि पहिलाको हो?
अहिले बनाएको हो।
अब भिसा थपेर बस्ने त।
वर्ष वर्षमा थपेर बस्ने पनि पाइन्छ आउन भने।
ए अब थपेर बस्ने कि फर्किने त दिदी?
म फर्किन्न, म एकैचोटि 5 वर्ष फर्किन्छु।
ठ्याक्कै भिसा थप्ने उतै बस्ने। ए अनि खै त साउलाई पठाइदिनु नि त खै एकचोटि। अब साउले के भन्छन्, फोन गर्नु पर्यो साउलाई। खै हजुरको मोबाइल यता छ?
यो हो मेरो मोबाइल।
ल यहाँबाट खिच्नु त लाउनु कता हो? ए ल अब यहाँ चाहिँ दाइले खिचिदिँदै हुनुहुन्छ। साउलाई पठाएर त्यहीँ नि पैसा हालिदिन्छन् कि पैसा हाल्छन् त टिकटको साउले?
तैँले हालेर आइज, म यहाँ आएर तेरो बुढालाई पठाइदिन्छु भनेछ।
किन हालेनन् अहिले पैसा?
पैसा उहाँ ब्याङ्कमा पाएनन् रे, तिनीहरूले पनि दिएनन् रे, छिटछिटै निकाल्न पाइन्न रे, त्यही भएर
ए त्यस्तो हुँदो रहेछ, छिटो छिटो निकाल्न पाइँदो रहेछ।
पाइन रहन्छ। यहाँ केटाकेटी नि बिमार भएको भए गर्छन् भनेर भन्यो साहुले, तँ आइज र मैले
त्यो त पर्दैन, यो अगाडिको यो हो क्या टिकट, यो हो।
हो त्यही हो, तँ आइज र म तेरो बुढालाई पठाइदिन्छु पैसा, अनि तैँले पठाइ बुढाको नाममा हालिदिन्छु, आइज तँ भनेछ।
ए त्यो भएपछि त हजुर गएर नि हाल्न मिल्यो। अनि यो भिजा इनकेस सकिएर टिकट नपाए भएदेखि हजुर बसेको ठाउँ र त्यो नेपालको एम्बेसी कति टाढा छ?
टाढै छ, दिनभरि रातभरि हिँडेर बिहान 10 बजी पुगिन्छ।
त्यति टाढा छ है?
मेरो पासपोर्ट बनाएको उहीँबाट हो,
अनि हजुर त साउदीको एकदम त्यो के ठाउँ अरे हजुर जाने एयरपोर्ट?
टबुक।
टबुक भनेको त एकदम चाहिँ छेउ अरे नि। त्यसको वरिपरि अरू कुन देश छ थाहा छ?
त्यसको वरिपरि खै थाहा छैन, मैले त टबुकै थाहा छ।
ए
खै मेरो छेउछाउ त्यस्तो पार छैन के अरे,
सबै सम्म छ।
पार छैन, सहर जस्तै छ।
के बालुवा हुन्छ कि धेरै माटो हुन्छ त्यहाँ?
अरे त टाढै जानुपर्छ घुम्न त, को समुद्र छ, दिनभरि गाडीमा हिँड्न पर्छ। अनि दिनभरि हिँडेर त्यस्तै 2 बजे 3 बजीतिर पुगिन्छ उहाँ समुद्र खोलाको छेउमा उहाँ पुगिन्छ। उहाँ खेल्ने हो, घुम्ने हो।
समुद्र पनि जानुभयो? कत्रो हुँदो रहेछ दिदी समुद्र?
ठुलै हुँदो रहेछ।
आँखाले देखेर नसकिने होला, त्यति ठुलो।
ठुलो बा, फेरि नुनिलो पानी
पानी पनि चाख्नुभयो?
चाहेको नुन जस्तै मिलेन यसो गरेको, नुनिलो हुने रहेछ।
नुनिलो हुँदो रहेछ है। साउ साउनी केटाकेटीसित जानुभएको?
घुम्न गएको हो, दिनभरि लाएर घुम्न गएको, उहाँ गएर 3 बजी पुगियो। घुम्यौँ, उहीँ खानासाना उहीँ खायौँ होटेलमा, घुम्यौँ उहीँ दिनभरि, केटाकेटी खेले, पौडी खेले। त्यो नुनिलो पानीमा नि के पौडी खेल्ने हो, ज्यानै नुनिलो।
छ्या है, बगाउँदो रहन्छ समुद्रले?
अलि पुरा गएर त बगाउँछ नि, हामी त्यही थियो।
ए थोत्तरैमा खेल्नुभयो। अनि खानेकुरा के लिएर जानुभयो त नि त्यहाँ जाँदा? कि घरबाट बनाएर लाने हो कि?
घरबाट बनाएर लगेन है, होटेलमा खाएको।
ए समुद्र छेउमा होटल हुँदो रहेछन्।
छन्।
ए के खाने नि दिदी?
वही साउले भात, उहाँ त रुस भन्छन् क्या र भातलाई, हाम्रो त भात भन्छन्। उहाँ त्यही साउले भात लिएर आयो, अनि फेरि माछा फ्राई गरेको हुन्छ है, त्यही माछा लिएर आएर त्यहीसित खाएको।
ए माछा र भात। ए माछा त अब समुद्रको छेउमा धेरै पाइन्छन् होला।
पाइन्छ।
अनि घरमा कतिको पकाउनुहुन्छ त माछा साउको घरमा?
माछा कहिले कहिले ल्याउँछ साउले, आफ्नै छ के अरे,
ए माछा पोखरी?
5वटा छ, कहिले कहिले ल्याउँछ साउले।
ओहो, आफ्नै पोखरीको। ए अनि अब हजुर भोलि जाँदै हुनुहुन्छ, केटाकेटीलाई के लगाइदिने विचार गर्नुभयो त नि?
मैले तेरो नेपालबाट चाउचाउ ल्याइदिएर आइज भन्थेँ, छोराछोरीले भन्थे, त्यही भएर मैले चाउचाउ ल्याइदिएर आइज।
खै खै केमा हाल्नु भएको चाउचाउ हेरौँ त खै।
चाउचाउ।
अब यो विदेशमा त जेब्रा झोला लाने हो?
हजुर।
यही जेब्रा झोला लिएर जाने हो?
खै सस्तो भए त किन आउँथ्यो।
ए बा, एउटा त यसो चाहिँ ऊ झोला त लान पर्थ्यो नि दिदी, चापी लाउने झोला चोर्देलान्।
चल्दैन।
त्यो के हाल्नु? ए फोटा खै खै देखाउनु त, यो कसको फोटो?
कान्छाको कान्छाको।
ए कान्छाको फोटो। ए देखाउनु त यता, हेर्न पर्यो। ल हेर्नु त बुढाको माया मेरा बा। ए त्यो चाउचाउ लानुभयो।
अनि चाउचाउ। अनि
अलि यता देखाइदिनु त खै, कान्छा फोटो त झिल्के बनाएर अहिलेको हो कि पहिलाको हो?
अनि अहिले बनाएको।
अनि बुढाबुढीकै बनाउनु पर्थेन? ल ल, ए गजब रहेछ। ल अरू खै खै चाउचाउ के हाल्नुभएको छ अरू? कतिवटा हाल्नुभयो चाउचाउ?
छ 10-15 त।
ए उहाँ चाउचाउ पाइन्न?
उहाँको चाउचाउ हुन्छ साउदीको, तर त्यसले नेपालको चाउचाउ खाने भएदेखि।
ए अनि अरू के के हालिदिनु भयो त?
अरू त्यही केही पनि हाल्दैछैन, त्यही चाउचाउ हाल्दैछु। ल्याइदिनु भन्थ्यो के अरे खुर्सानीको बिउ, त्यो के भन्छन् रे फुलको बुट्टाको बिउ ल्याइदिन भन्थे।
अँ अँ
अब खोजे खोजे पाइएन।
बिउ लान नि पाइन्न होला फेरि।
पाइन्न होला, त्यही पनि मैले खोजेको
अँ
थिएँ अनि त्यही पनि पाइएन र ल्याइदिएन।
बिउ चाहिँ जहाँ पाए त्यहीँ लान पाइन्न के, जुनसुकै देशमा बिउ ल भने थुन्छन् उस्तै पऱ्यो भने।
त्यही भएर ल्याइन।
ए अलि धेरै लान पर्ने, चाउचाउ कार्टुन लान मिल्दैन?
मे पुग्छ यति भए, धेरै रुचाउन नि होला।
अनि केटाकेटीले चाहिँ त्यहाँका केटाकेटीले गुलियो चिज बढी खान्छन् कि पिरो अमिलो खान्छन् कि के खान्छन् दिदी?
खान्नन् पिरो चिल्लो चिल्लो केही पनि खान्नन्, गुलियो खान्छन् धेरै।
हो।
उहाँ त ऊ हुन्छ त्यो टमार भन्ने हुन्छ, हो धेरै त्यही खान्छन्।
अँ
टमारै थालाभरि लिएर भुकाउँछन् सुक्खा, त्यही भएर मलाई सुक्खा भएर।
ए त्यो तमर खाएर।
मैले पनि तिनीहरूसित सँगसँगै बराबर खाने, जे खान्छन् त्यही।
त्यो फलफुल हो कि दिदी बनाएको मिठाई हो त्यो तमर भनेको?
होइन, मिठाई पनि होइन, तिनीहरूको रोजा हुन्छ रमदान भन्ने, तिनीहरूले त्यही रोजामा खान्छन्।
अँ
एउटा खाएर रोजा खुलाउँछन्, एक गिलास पानी एउटा खान्छन् अनि पानी खान्छन् एक गिलास, अनि रोजा खुलाउँछन्।
ए अनि चटपटे सटपटे खान्न?
खान्नन् चटपटे।
पाइँदैन चटपट?
खै कुन्नि त्यो थाहा मलाई, पाइन्न होला।
दिदी अनि त्यहाँ बस्दा जस्तो नेपालमा जता गयो होटलमा मोमो चाउमिन पाइन्छ नि।
पाइन्छ, उहाँ साउदीमा पनि छ भन्थे। मैले एकचोटि उहाँ जिद्दा पासपोर्ट बनाउन जाँदाखेरि त्यो गाडीबाट देखेको थिएँ, नेपालको होटेल रहेछ, झन्डा देखेको थिएँ गेटमै राखेको।
उम्, ए ए अँ
भन्थ्यो कि त्यो म त झन्डा देखेँ, यो त नेपालको होटेल रहेछ भने।
उम्,
अनि साउको छोराले त इङ्ग्लिसबाट पढ्न जानेछ र तेरो उहाँ त होटेललाई माटम भन्छन्, तेरो नेपालीको होटेल रहेछ यहाँ भन्थ्यो के।
उम्, उम्, ए अँ।
त्यसले भन्थ्यो।
त्यहाँ बोल्दाखेरि हामी यहाँ हजुर तपाईँ भनेर बोल्छौँ, त्यहाँ त्यस्तो हजुर तपाईँ भन्ने छ कि छैन?
भन्दैनन् भन्दैनन्।
के भन्छ?
यता आइज भनेको उता जा भनेको अरबीमा बोल्छन्। गुली ताली रोही जिबी जिबी मोया जिबी चाय जिबी कासा जिबी मिलागा जिबी साहेन जिबी सोका सोका भन्नाले मिलागा अनि चाउमिन खान्छ नि त्यस्तै सोका।
उम्,
त्यो चामललाई रुच भन्छन्, आलुलाई बटाटा भन्छन्।
उम्। जस्तै हाम्रोमा चाहिँ बुवा आमालाई ढोग्ने चलन छ, सम्मान गर्ने चलन छ, तपाईँ भन्ने चलन छ, त्यस्तो चाहिँ त्यहाँ चाहिँ बा आमालाई कसरी बोल्छन्?
तिनीहरूले भन्छन् यस्तै हात मिलाउँछन् अनि सलाम आलेकुम भन्छन्। अनि उनीहरूले
बासँग नि हात मिलाउँछन्? बासँग नि हात मिलाउने?
यस्तै सलाम अङ्गालो हाल्छन् के, हात मिलाएर अङ्गालो हाल्छन् के, मिलाउँछन् अङ्गालो हाल्छन्।
ए अँ। ए अँ।
अनि सलाम आलेकुम भन्छन्, उताबाट फर्काइदिन्छन् मालिकुम सलाम, यानि हामीले नमस्ते भन्छ नेपालीमा, तिनीहरूले त्यस्तै
ए अब हजुर उहाँ जानुभयो भने साउनी साहुहरूसित सबैसित हात मिलाएर अँगालो हाल्ने के हुन्छ?
अङ्गालो हाल्नुपर्छ।
ए त्यहाँको चलन त्यस्तो।
चलन त्यस्तो।
ए यसरी हात मिलाउनु।
साउसित होइन, छोरा मान्छेसित, आइमीसित मात्रै हो।
ए छोरी मान्छेले चाहिँ हात मिलाएर।
छोरी मान्छेसितै मात्रै हो, छोरो मान्छेसित होइन।
अँ। ए अब साहुलाई पठाइदिनु नि त, साहु आत्तिया होलान्, हामी त गफ गरिरहेछौँ, अब हामीलाई छोडेर हजुर जाँदै हुनुहुन्छ, साहुलाई त फोटो पठाइदिनु न त्यहाँ खिचेको, के भन्छन् साहुले?
पठाइसके पठाइसके, सायद अहिले फोन गर्छ होला।
ए भर्खरै पठाउनु भयो? अँ।
अहिले फोन गर्छ।
साहु पनि खुसी छन्
खुसी छ आज त।
है? हिजो सरमभन्दा पनि धेरै खुसी भयो।
खुसी थियो, फोन गरेको गरे थियो।
अँ।
अब यो भयो, अब टिकटको फोटो खिचेर पठाइदियो भन्छ भन्थ्यो र अघि फोन गरेको थियो, मेरो बुढो छैन उता टिकट बनाउनु गएन, अहिले आयो भने खिचेर पठाइदिन्छु भनेको, हुन्छ हुन्छ भन्थ्यो।
अनि त्यहाँ पार्टी खाँदाखेरि यस्तो जाँड रक्सी भन्ने खान्छन् कि खाँदैनन्?
खान्नन्।
जाँड रक्सी नै हुँदो रहेछ?
उहाँको पार्टी खै हुँदो खै छ कि छैन, साउदीमा त छैन होला।
देख्नु भएन?
नै।
चुरोट खाएको पनि देख्नु भएन?
चुरोट त खान्छन्।
है? बेसरी चुरोट खान्छन्?
चुरोट खान हाम्रो साउले 24 घन्टा चुरोट खाएको खाइ गर्छ, खान्छ। दिनमा 2 प्याकेट 3 प्याकेट चुरोट भ्याउँछ।
ए, हजुरलाई चुरोट खान मन लागेन यत्रो 16 वर्ष बस्दा?
पहिलोचोटि जाँदाखेरि त पहिलोचोटि मैले खान्थेँ, पहिलोचोटि जाँदाखेरि त एक महिनासम्म त खान मन लाग्यो।
ए अँ, पाउनुभयो खान?
कहाँ पाउने, साउले खाएको हेर्थेँ, मनमा नै मलाई पनि ल्याइनु हुन्थ्यो नि खानुहुन्थ्यो जस्तै हुन्थ्यो के।
अँ। ठुटो नि भेटिएन?
नै त्यहाँपछि त भुल्दै भुल्दै गएँ।
ए, झिक्न नि मिलेन?
तिनीहरूले खाँदै टोइलेटमा लगेर फाल्दै गर्थे।
ए, बाहिर निभाउनु चलन छैन?
छ छैन त बाहिर टोइलेटमा फाल्थ्यो।
घर चाहिँ हजुरको चाहिँ भित्र खाने रहेछन् कि बाहिर चुरोट?
भित्र नि खान्छ, त्यो केटाकेटी स्वास्नीहरूले भित्र अलि खान दिन्नन्, बाहिर गएर खा भन्छन्। उतै बाहिर बस्छ, उतै खाएर उतै टोइलेटमा फालेर आउँछ।
कति वर्ष जतिका छन् हजुरका साउ?
हजुर।
कति वर्ष जतिका छन् साउ हजुरका, मालिक उहाँको उमेरकै उमेर?
आधी आधी उमेर त पुग्यो होला नि,
50 कटे?
कति होला नि के अरे उहाँका त खालाई खाइ भएर होला क्या, बुढा पनि भर्खर त झन् देखिन्छन्।
ए, होला होला।
हाम्रो जस्तो काम गर्ने घाममा मजुरा धतुरा गर्ने घाममा हिँड्ने भए पो भर्खरका ठेटी पनि बुढा झैँ देखिन्छन्। उहाँका त बुढा पनि भर्खरका झैँ देखिन्छन्।
अनि उहाँ चाहिँ हजुरहरू चाहिँ सुत्ने ठाउँमा नि एसी छ?
छ।
हजुरलाई नि एसी भएको ठाउँमा सुत्ने हो?
हाम्रो एउटै कोठा छ ठुलो,
अँ।
एउटै कोठा छ। छोरी छोरा, छोरीसित सुत्छु म।
अँ।
यस्तै पलङ छ, छोरीको एउटा छ, अर्को छोरीको एउटा छ।
अँ। अँ।
हामी त्यो 6 वर्षको छोरा र म एउटा कुर्सीमा सुत्छौँ, त्यो सँगै सुत्छ, छुट्टै सुत्न मान्दैन, न आमासित सुत्छ न बुहारी।
ए। ए, हजुर चाहिँ दुईटा छोरी अनि त्यो बाबु लिएर सुत्नुहुन्छ, दुईटा छोरालाई एउटा छ कोठा?
दुईटा छोरालाई एकान्त एकान्त छ।
ए, दुईटा छोरालाई एउटै होइन?
होइन, एउटा एकान्त एकान्त छ।
ए, एउटा एउटा।
एउटा एउटा छ।
ए।
घर त पहिला त सानो थियो, म गएपछि ल्याएको ठुलो घर छ 8 तोलाको।
अँ। ए, भनेपछि फेरि हजुर गएपछि नयाँ किनो?
नयाँ किनेको।
ए, हजुर गएपछि त्यो घर नि सुवास लक्ष्मी भित्रै जस्तो भएछ है?
भन्छ तँ आएको त मलाई राम्रो भयो, तँ आएदेखि कमाइ भयो भन्थ्यो के।
ए।
घर पनि ल्यायो, कति ठुलो घर छ।
8 तलाको।
हामी सबभन्दा माथि तलामा बस्छौँ 5वटामा।
उम्,
एउटा छोरा एउटा कोठामा, अर्को छोरा एउटा कोठामा।
उम्,
हामी छोरा छोरीहरूसित म सुत्छु, पलङ अलग अलग छ, अनि एउटै कमरामा सुत्छन्।
उम्, उम्। ए, अनि भाडा कसले उठाउँछ? साउनीले घरको भाडा छ कि सबै आफैले पऱ्यो?
होइन, भाडामा दिएछ।
ए, कस्ता मान्छे बस्दा रहेछन् त्यहाँ भाडा?
उहीँ त मान्छे बस्ने छन्, कोही तुर्की भन्छन्, कोही तुर्की भन्छन्, कोही मसरी भन्छन्। उहाँ त डोला डोला के, कोही कता कताको मान्छे आउँछन्, कता कता, कोही साउदी पनि बस्ने छन्, कोही बङ्गाली हुन्छन्, कोही पाकिस्तानी हुन्छन्, कोही हिन्दी पनि हुन्छन्।
ए अँ। अँ। उम्, ए अँ। अनि त्यहाँ चाहिँ भाडा कसले उठाउँछ त त्यो घरको?
भाडा साउले उठाउँछ।
ए, यहाँ जस्तो 2 महिना 3 महिनापछि दिन्छन् कि महिनै पछि?
उहाँ त महिना महिनै पछि दिन्छन्, महिना मऱ्यो भने दिइहाल्छन्,
हाते? ए, हातमा दिने रहेछन् कि पैसा ब्याङ्कमा हालिदिन्छन्?
हालिदिन्नन्, उहीँ घरै आएर दिन्छन्।
अब हजुर गएपछि त पार्टी हुने होला त्यहाँ घर।
खै भाइ म यता आउँदाखेरि पनि उहाँ होटलबाट खाना लिएर खिलाएर पठाएको हो, जाँदाखेरि पनि ल्याउँछ होला।
ए अँ। ल्याउँछ ल्याउँछ। अनि दिदी अब जाँदै हुनुहुन्छ भोलि, भोलि 1:40 को हजुरको फ्लाइट छ।
हजुर।
अब घरबाट जाँदा कति ऋण लाग्ने भयो योपालि कि ऋण त पहिला त तिर्नुभयो, खेत पनि किन्नुभयो, अब जाँदा ऋण लाग्ने भयो कि के छ?
हाम्रो ऋण लाग्ने ऋण भनेको दुईवटा छ, एउटा त्यही सिउलाबाईको छोराको छ, एउटा रत्नीको छ छैन।
कति कति जति लाग्ने भयो? टिकट काट्न पैसा भएन है?
हजुर।
टिकट काट्नलाई चाहिँ पैसा अप्ठ्यारो पर्यो।
अप्ठ्यारो परेर निकालेको हो, झिकाएको हो।
अँ, अब त्यो त गएपछि साहुले हालिदेलान्।
हालिदिन्छ, गए पनि मैले हालिदिइहाल्छु भन्छ।
अनि हजुर घरबाट निस्किने बेला छोरालाई के भनेर निस्कनु भयो, छोरीलाई के भनेर सम्झाएर निस्कनु भयो दिदी?
अब छोरी त करुणा त राम्रै छे, राम्रै बोल्छे।
उम्, उम्,
मम्मी भन्छ, नजानुस् भन्थे त कान्छी छोरीले नि रोइठिया आउँदाखेरि नजाऊ भन्थे। कारणले नजानुस् त भन्थ्यो, तर अब घरको दुःखले जानै पर्छ। उहाँ गएर पनि के गर्ने, मजुरा ढोजुरा गरौँ भने सिजन गयो, के गर्ने हो, अब घरभरि जान्छन् बसेर खाने हो। त्यो कारणले पनि काम गर्न मान्दैन। अब एउटा बाबा उसले इन्डिया मात्रै कमाएको, त्यत्रो घरभरि बसेर खाने पुग्दैन।
अनि के भनेर हिँड्नुभयो त नि छोरालाई यसो यसो गर भनेर सम्झाउनु भएन?
अब छोराले के भन्ने हो, बाउसित झगडा नगरोस्, बाउ छोरा मिलेर गर्छन्, अलिअलि टाका टुकुर गर्छन्।
बाउ छोरा झगडा गर्दा रहेछन्? अँ। अँ।
त्यसले भनेको मान्दैन, यस्तो गर उस्तो गर भन्ने बाउले सिकाउँछन्, ए त्यसले मान्दैन।
अँ। अँ। अनि बाउभन्दा आफै जान्ने हुन्छ होला। अँ।
त्यही भएर टाकर चुर। अब बा आमाले त कसको छोरछोरी बिग्रेलान् भट्केलान् भन्छन् र अब राम्रै आफ्नो बिहा गरेछ, छोराछोरी छन्, अब अलिअलि इलाम काम गरे चिन छोरछोरी लट्टा कपडा पनि आउँछन्, स्कुल पढाइदिने पैसा पनि आउँछ, आफ्नो श्रीमतीलाई लट्टा कपडा पनि आइहाल्छन्, आफूलाई पनि आउँछ।
हो त नि।
घर बसेर फोन हेरी मात्रै राख्छ, केही अरू नि भने बाउले ठाठारे जवाब दिन्छ कि भन्ने त।
कति वर्षमा भयो दुईटा नाति त्यसको छोरा?
खै 17 वर्षमा बिहा गरिदिएको हुन् रे क्या र कान्छाले, अब कति कति वर्षमा छोरछोरी पाएन।
कति वर्षको? अँ। अँ। अहिले कति वर्षको भयो बाबु? 25 वर्ष? 25 वर्षमा दुईटा भए। हजुर जाँदा कति वर्षको थियो अरे बाबु?
म जाँदा 9 सालको थियो।
9 सालको भनेपछि 25 वर्ष त भएछ। दुईटा केटाकेटी नै भयो। अनि छोरीलाई के भन्नुभयो? बाबुसित झगडा नगर्दा भन्नुभयो छोरालाई?
छोरीलाई त बाउसित झगडा नगर, बाउले हुर्काए पढाए त्यत्रो गराए, खुट्टा कानो गर्दैनन्, खुट्टा लङ्गरो गर्दैनन्, हुर्काए बढाए, दुःख काटेर पढाइदे, दुःख काटेर हुर्काइदे, अहिले त्यसो नभन, गाली नगर। बाउ आमा पनि गाली गर्छन्। एक दुई बात त सहन पर्छ है बाउले भनेको नि, के ठाठरे जवाब दिन पर्छ र छोरी भएर सहन पर्छ, सहने।
हो त नि।
एक दुई थप्पड बाउ हुन् हाने पनि केही पनि हुन्न।
हुर्काइदिएका छन् होइन?
हुर्काइदिएछन्, त्यति ठुलो गराइदिइसके, अब के भन्यो, राम्रोसित बस्नु, बाउले गाली नगरौँ।
कान्छीलाई के भन्नुभयो?
कान्छीलाई त पढ्दैछ 10मा, कान्छी त भन्न त भन्छ मुखले पछि पछि, त्यसको मनमा पाप छैन, भन्न त भन्छ, बाउले नि गाली गर्छ,
गाली गर्छ। के भनेर गाली गर्छ?
गाली गर्छ।
अनि
बाउले केही भन्ने होइन, उहिले सानैबाट एक थप्पड हान्ने होइन, जति भने पनि सहने हो। तिनटैले गाली गरे पनि सहेर बस्ने, फर्क केही भन्ने होइन।
अनि हजुरको चाहिँ कान्छी सौतालाई छोरछोरी हेर्न भनेर निस्कनु भयो, के भनेर निस्कनु भयो?
हेर्न भनेको सानो पनि हुर्काइदियो बढाइदियो, अहिले पनि सुसार गरिदियो, राम्रोसित हेरेँ, म गएर कमाएर आउँछु भनेको।
अनि हजुर आउने बेला त अँगालो हालेर रुनु भएछ नि। हो? हजुर नै रुनु भएछ, रुन मन लाग्यो
छुट्टी देखाएर
हो? अनि पहिला चाहिँ त कमेन्टमा गाउँमा जाँदाखेरि तेरो बुढोले जाँड खाने, तास खेल्ने, यस्तो गर्ने भन्थ्यो, त्यस्तै हुनुहुँदो रहेछ कि रहन्छ त्यो हल्ला मात्रै रहेछ?
नै नै नै, पहिला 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 म विदेश नजाँदै अलिअलि रक्सी खाने तास खेल्ने गर्थेँ, अचेल त सुध्रेछन्।
ए अँ। अँ। ए अब अहिले त जिम्मेवारी थपियो, केटाकेटी ठुला भए।
ठुला भए, अब बुहारी पनि भयो, नानातिनो भए,
अँ। अँ।
अहिले सुध्रेछन् खान।
अब हजुर उहाँ गइसकेपछि चाहिँ साहुले जति बेला नि फोन गर्न त दिन्न होला, कति कति बेला चाहिँ परिवारसँग घरतिर कुरा हुन पाउँछ?
गर्छु भने रोक्दैनन्।
है, सजिला छन् साहु।
धेरै कसिएर पनि काम नगर,
अँ।
धेरै जर्केर पनि नगर, मनलाई गर मन नलाई नगर भन्छन्।
केटाकेटी मात्रै हेरिदिने।
घरको काम पनि धेरै छैन, त्यही पोछा लाउन छैन, त्यो ऊ बिछाउँछन्, त्यो पोछा लाउनु छैन, त्यही मेसिनले त्यही साफ गर्ने हो।
ए अँ। अँ।
अनि धुलो धुलो निकाल्छ, मेसिन हुन्छ हो, त्यसैले साफ गर्ने हो।
धुलो धुलो निकाल्छ। अँ, भ्याकुम क्लिनर भन्छ दिदी। अँ।
अनि बिस्तारै बिहान छोरछोरी स्कुल गयो भने त्यो मिलाइदिने हो अलिअलि।
यति ठुला पढेकाले नि मिलाउनु बिस्तारै।
छोरीहरूको मिलाइदिनु पर्छ, छोराको पर्दैन।
ए।
छोराको त पर्दैन, आफै मिलाउँछन्।
अनि कपडा धुने मेसिन छ कि हजुर धुने तिनीहरूका?
होइन, हातले त धुन्न मेसिन छ, कपडा धुने मेसिन छ।
ए। अँ।
अब त्यही केटाकेटी स्कुलबाट आयो भने साउले बाहिरै कपडा धुन्छ, घर धुन दिन्न।
अँ। उम्। उम्।
छोराहरूले पनि बाहिरै धुन्छन्।
उम्।
अब मैले धुने कपडा त्यो छोराछोरीको, त्यो साउनीको, मेरो घरै मेसिन छ।
उम्। उम्।
अब पानी हाल्न पर्दैन, साबुन हाल्दो, बटन बन्द गर्दो, आफै धोइन्छ, आफै पखालिन्छ, झिकेर सुकाइदिने हो।
अनि सुके कति अलिअलि सुकेकै हुन्छ।
सुकेकै हुन्छ।
चलाउन पहिल्यै जान्नुभयो मेसिन?
सानो सिकाएकी हो, पहिला त कहाँ जाने थिएँ।
ए हजुर जाँदा त्यो घर थियो मेसिन कि हजुर गएपछि किने?
थियो थियो, म जाँदा थियो।
अँ।
अहिले त अर्कै नयाँ ल्याएछन्, त्यो ढक्कन खोलेर हाल्छ नि, हो त्यस्तै बटन।
अँ, ठुलो नि ल्यायो होला। अँ, भनेपछि सरफ हाल्ने।
सर्फ हालिदिने, बटन बन्द गरिदिने, ढोगिदिने, आफ्नो बाटै पखालिन्छ, धोइन्छ अनि झिकेर सुकाइदिने।
अँ। अनि हजुर त्यहाँ हुँदा कहिल्यै पानी परेको थाहा पाउनुभयो भएन?
पानी आयो, एकैचोटि आएको।
आयो है?
उहाँ त धेरै पानी पर्ने होइन खै, जिद्दा रियादतिर त पर्छ होला, त्यो टबुकमा धेरै पानी पर्दैन कुन्नि किन।
16 वर्षमा कतिचोटि परेको थाहा पाउनुभयो?
तिनचोटि।
16 वर्षमा 3 चोटि बल्ल। दिदी त्यहाँ जाडो हुँदा कतिको जाडो हुन्छ?
जाडो त हाम्रो नेपालभन्दा त कमै हुन्छ अलि।
हो र? गर्मी त अत्याधिक हुन्छ।
गर्मी त हुन्छ, टाउको फुट्ने, एसी नभइकन बस्नै सकिन्न। उहाँको घरभित्र हाप आउँछ, तातो।
हप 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 आउँछ। अनि हजुर यहाँ आएपछि साउनीसित कुरा भयो कि भएको छैन?
भयो, साउनी सिजन भयो हिजो।
साउनीसित पनि कुरा भयो? ए हिजो भएको थियो। साउनी काममा जान सुरु गरिसकेछन्?
उसको महिना मरेको त अस्ति नै हो, काममा जान्छ।
ए अनि हजुर चाहिँ यहाँ आएपछि सुगरको दबाई खानुभएको छ कि छोड्नुभयो कि के छ त?
मैले छोडेको छैन, खाँदैछु।
खाँदै हुनुहुन्छ। अब उहाँ गएपछि चेक गर्ने हो।
चेक मेरो खुन चेक गर्ने भ्याइएछ, अब वहीँ जान्छु र साउनी ल्याउन भन्छु। अब सुई र दबाई त खान्छु।
ए साउनी हजुरको के भयो, के काम गर्ने अरे?
हस्पिटलमा काम गर्छु।
नर्स हुन् र? उनले हेर्छिन् हजुरलाई, औषधि सौषधि लेखिदिन्छन्?
ल्याइदिन्छु, पैसा लाग्दैन, ऊ छ, टिकट छ,
ए हजुरको? अँ।
गएर ल्याउने हो।
ए अनि साउको घरसँग वल्लो पल्लो घर जोडिएका होलान्, बोलचाल हुन्छ तिनीहरूका घरकासित कि देखभेटै हुन्न?
छन्। कहाँ हुने हो अब, झ्याल खोल्न पाइन्न।
ए आफ्नो घरको झ्याल खोल्न पाइन्न? उताकाले नि खोल्दैनन्?
खोल्दैनन् उहाँकोले नि।
खोले के हुन्छ?
अब नदेखिने गराछन् सिसाइ बन्द गरेर।
अर्काको घरको पनि त्यस्तै। अनि घरबाट बाहिर छतमा निस्किने चलन हुँदैन?
कहाँ दिन्नन्। म कहिले काहीँ साउने घर नभएको बेला सबै कहिले त सबै घुम्न जान्छन्, म कहिले कहिले त जान्न, उहाँको कुनै के न गाडी पनि गनाउने रहेछ, बस्यो त उल्टी आइहाल्ने। त्यही भएर म धेरै जस्तो घुम्न जाने छैन कि।
हजुरलाई घरबाट काठमाडौँ आउँदा नि उल्टी भयो?
त्यो गाडीमा नै त उसमा नै नै भएन।
हाम्रो नेपालको गाडीमा?
यहाँको त हाम्रो नेपालको त अगरबत्ती जलाउँछन्, मङमा बसाउँछ के अरे, उहाँको त कुनै के न साली चुरोट खाएको खाइ गरेर हो कि माफी एक्सिडेन्ट, सिसा खोले त हुन्छ नि नखोल्ने, सबै भापभरि आउने चुरोटको उल्टी हुने।
ए भएन। अँ। ए अँ। अँ। उल्टी हुने।
त्यही भएर सिटीमिटी म जानु त घुम्न, उनीहरू जान्थे।
ए
त्यही बेला म भरङ चलेर छिटो छतमा गएर हेर्थेँ के, यता उति हेर्थेँ फेरि झरिहाल्थेँ।
अनि कपडा त हाम्रो घरतिर त छतमा सुकाउने चलन हुन्छ, त्यहाँ कहाँ सुकाउनु त धोके?
यहाँ त छतमै हो हुन त, यस्तै गाह्रो छ, हेर्न पाइन्न।
अँ। ए छतमा पनि गाह्रो लाग्छ।
गाह्रो लाग्छ, हेर्न पाइन्न। उही माथिको आकाश सेतो हेरे मात्रै हो।
ए कानुन त कडा रहेछ है दिदी। अनि त्यहाँको स्कुलमा पढ्ने केटाकेटी चाहिँ एक हप्ताभरि एउटै कपडा लाएर जान्छन् कि दिनदिनै फेर्छन् कि के छ दिदी?
दिनदिनै धोइदिनु पर्छ उहाँ। अब दिनदिनै धोइदिनु सुकिहाल्छ के अरे, प्रेस गरिदिने हो दिनदिनै।
अँ।
बिहान बिहान 5 बजे उठेर 6 बजे रेडी गरिदिनु पर्छ।
अब हाम्रोतिर के हुन्छ भने आज रातो लाएर गयो भने अर्को दिन सेतो लाउने, अर्को दिन निलो लाउने हुन्छ नि।
तिनीहरूको एउटै लगाउँछन्,
कालै हो सबै?
सेतै चाहिँ लगाउँछन्। यस्तो हाम्रो जस्तो अब ड्रेस मिलाएर मेड्डी टी सर्ट ऊ सर्ट लगाउनन् क्या उहाँ, सर्लकैको लगाउँछन् कि, त्यही सेतो त सर्ट त लगाउँछन्, यस्तै यस्तै रङको हुन्छ सर्लकैको।
अँ। ए अँ। अँ। ए
त्यहाँ त्यो माथि कालो कपडा लगाउँछन् अनि यसो बाँधिदिन्छन्, भइहाल्छ।
ए ए ल दिदी, ल अब हजुर भोलि जाँदै हुनुहुन्छ, हजुरको यात्रा शुभ रहोस्। पुगेपछि नि हामी भेटौँला है।
हजुर।
अब हजुरलाई हेर्ने मान्छेलाई के भन्नुहुन्छ?
अब मलाई हेर्ने मान्छेलाई राम्रो कमेन्ट लाइक गरिदिनु होला, नराम्रो नगरिदिनु होला, अब राम्रै भनिदिनु होला, राम्रोसित बस्नु होला, त्यस्तो नराम्रो केही नभनिदिनु होला, नगरिदिनु होला।
राम्रोसँग बस्नु होला, म फेरि फर्केर आउँछु भन्नुहोस्।
अब हजुर पनि कति दिन भयो दुःख पाउनु भएको छ, हजुरको यो के च्यानल हो थाहा छैन, त्यसलाई पनि धेरै चलोस्, धेरै सहयोग हो। लाइक धेरै धेरै लाइक कमेन्ट गरिदिनु सबैले।
हो ल हुन्छ दिदी है त, अहिले छुट्यौँ, नमस्कार ल ल।
हस्, नमस्ते।